लागि आयो, क्यामेरा बोकेर अशान्ति पार्नु आइहाल्यो फेरि।
अहिले आएर चाहिँ लडीबडी पनि खेल्न थालेँ। यहाँ पर पवन पनि पुष्पा लडेको देखेर बेसी पुरानो चाहिँ चुटेर चुटेर अहिले नयाँ बनाएर ल्याएको छु है। यहाँ पर प्याराग्लाइडिङको
15 माइल।
ए नमस्ते एभ्रिवान, फेरि आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। आजको भ्लग पनि मैले सुरु गरेँ है। आजको भ्लग के कस्तो हुन्छ है हेर्दै गर्नुहोस् होला है। अनि यहाँनिर चाहिँ पुष्पा चाहिँ अहिले घाँस खाँदै खाँदै उकालो चढ्दैछ है। अनि यसरी खाँदै खाँदै नै हिँड्छ यो है, यसो बाटो बाटो। अनि निकै दिन बादमा मैले चाहिँ यो बाटोबाट है भ्लग गर्दैछु। अनि आज चाहिँ अब यसो डेलोको भिडभाड पनि देखाउने छु म तपाईँहरूलाई है। डेलोको भिडभाड पनि देखाउने छु म तपाईँहरूलाई आज। कतिको के कस्तो भिड हुन्छ है म तपाईँहरूलाई देखाउने छु। साथसाथमै है हर्स राइडिङहरू पनि म देखाउने छु। अब हेर्दै गर्नुहोस् होला है आजको भ्लग। लु साथीभाइ, अहिले चाहिँ है म पुष्पामा पनि चढेर हेरिसकेँ है। हेर्नुहोस् पुष्पा हिँड्न थालेँ है। अहिले चाहिँ म बुद्ध पार्क गुरुपथमा त्यहाँ आइपुगेँ है। यहाँ डेलो फाटकदेखि अलिकति अगाडि। अब चाहिँ यहाँ सिधै दोकानमा जान्छ पुष्पा। यहाँ पनि टुरिस्टहरू अलिअलि आउनु सुरु भएछ है। माथि बुद्ध पार्क। भाउजू भाउजू यसलाई अलिकति दिनु त, यहाँ गाडीको वरिपरि घुमेर के। ए बस हजुर, यहाँ गाडी रहेछ कि वरिपरि घुमेर के। यहाँ आइपुगेँ है म बुद्ध पार्कको त्यो। ल
बोक्रा सोक्रा दिएछ अलिकति।
बानी लाग्यो भने चाहिँ सानो जबरजस्ती गर्दैन त। उयो हेर्नु
बे अघि नि दिपाको कुकुरले तलको कुकुरलाई मारेछ भनेको
अँ कुन चाहिँ कुकुरलाई हौ
बेबीलाई।
पुरा टोक्यो
अम्बो छोड्दैन यति मात्रै ल छ त छ कि।
त्यो कालो कुकुरले?
अँ कस्तो नछोडेको, हामी त उहाँ लामाहरूले पनि पानी हालेर खेद्छ हो।
अँ
तल्लो ढडेनमा पुऱ्याएको हामी खेद्दा खेद्दा पनि नसकेको के लास्टमा त्यो बेबी उयो भएछ क्या हौ, उम्केर गइसक्यो कि मर्नु भएर पुगेको थियो अरे तल।
हजुर, नखाए त हिँड्दै हिँड्दैन यो। ल हे पुष्पा हिँड्दैन नि त। हजुर यस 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 साईराम। Morning sir, morning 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 sir. लु हेर्नुहोस् प्याक भइगयो यहाँ पनि टुरिस्टहरू। भाउजू बाई बाई, भाउजू बाई बाई।
बाई।
आमा कस्तो बाई पनि नगरेको। लु अब म डेलोतर्फ लागेँ है। यताबाट कालिम्पोङ टाउन, यताबाट डेलो। आमामा पर त बाइक स्कुटीको लाइन छ त हौ। ल हेर्दै गर्नुहोस् होला है। अब म माथि है प्याराग्लाइडिङको त्यता पुगेर तपाईँहरूलाई यसो प्याराग्लाइडिङको दृश्य पनि देखाउने छु, हेर्दै गर्नुहोस्। लु साथीभाइ, अब चाहिँ एकछिन पुष्पालाई राइड गराउने हो है। निकै दिनको बादमा है म राइड गराउँदैछु। अस्ति तपाईँको सिजनले गर्दाखेरि है बेसी गाडी कुद्थ्यो रोडमा, अनि त्यो भएर त्यस्तो म राइडहरू देखाएको थिइनँ है। आज म अलि हल्का तरिकाले देखाउँछु है, हेर्नुहोस् है। अगाडितिर पुरा ध्यान दिनुपर्छ है घोडाहरू। यस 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 स्टप पुष्पा रोक। तपाईँको रोडतिर चाहिँ है घोडाहरू कुदाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ है। गाडीहरूको अचानक गाडीहरू आउँछ है, अनि कुनै चिजहरू अब साइडमा पनि कालो कालो चिजहरू कुनै चिजहरू राखेको छ भने पनि है घोडा तर्सिने डर हुन्छ, तर्सिँदाखेरि चाहिँ घोडै लड्ने डर हुन्छ है। त्यो चाहिँ अगाडि चाहिँ एकदमै ध्यान दिनुपर्छ घोडा कुदाउँदा है। अनि एकछिन अहिले चाहिँ मैले पुष्पालाई रोकेँ, किन रोकेँ भन्दा चाहिँ यहाँ माथि गएर पानी खान्छ है। अब चाहिँ बिस्तारै वक गर्दै जान्छु, पानी खाएर कुदाउनु मिल्दैन है, त्यो भएर बिस्तारै। यस छुङ्कुदा मर्निङ मर्निङ मर्निङ, कस्तो छ?
जागिर सुरु भयो छैन हौ, सुक्खा सुक्खा छ हेर, ड्राई भइरहेछ हिजो अस्ति।
ड्राई है। ल अहिले चाहिँ है एकदमै अफ सिजन लागिरहेको छ नि त है, त्यो भएर सबैको अहिले चाहिँ एकदमै ड्राई छ, टुरिस्टहरू एकदमै कम्ती मात्रामा छ है। अब त्यो सिजन लाग्यो भने तपाईँको डिसेम्बर 15-20 देखिको लाग्छ है, त्यो भएर अहिले चाहिँ अलिकति अफ सिजनमै छ। देवा कतिको छ अहिले?
अलिअलि कम्ती मात्रामा।
कम्ती मात्रामा है। गयो ल देवा। ल अब यहाँ चाहिँ पानी खान्छ, यहाँ अब एकछिन बिस्तारै रोक्दै रोक्दै लानुपर्छ। हेरेर कुदाएर त टक्कै पानी दिनु मिल्दैन है, दिनु हुँदैन घोडाहरूलाई। बिस्तारै यहाँनिर अब रोकेर दिनुपर्छ पानी। रोक। यति दामी वेदर भइरहेको छ आज चाहिँ। हेर्नुहोस् है, हिमाद्री डेलो ब्लिस चाहिँ यो हो है, ठुल्ठुलो बिल्डिङ देख्नुहुँदैछ, होमस्टे हो। ल अब चाहिँ दिउँ पुष्पालाई पानी। यहाँनिर भाउजूले रेडी हालेर राखिदिनुहुन्छ पानी सधैँ सधैँ है। यहाँ पानी खान्छ। यी सयपत्रीहरू पनि पुरा फुलिरहेको छ अहिले चाहिँ, हेर्नुहोस् ऊ परदेखिको ड्याममै। ल साथीभाइ अहिले चाहिँ म है पार्किङको त्यहाँ आइपुगेँ। गुड मर्निङ नाना। पार्किङको त्यहाँ आइपुगेँ है। अनि यसो आम्बो यो मान्छे हराएर फेरि। यस भाइ खोलेर दोकान। गुड मर्निङ भाइ।
साफ सफाइ हुँदैछ।
ल कहाँ चाहिँ गएको थियो?
दिवाली दसैँ।
दिवाली सकेको आमामा कति दिन भयो। ल ल ल ल कम्ती मात्रामा रहेछ है पार्किङमा पनि गाडी। अब गेटबाट एन्ट्री। हेर्नुहोस् है डेलोको भ्यू अनि दृश्य। यस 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 ल साथी, ए यस्तो छ है डेलोको दृश्य अहिलेको है। अनि प्याराग्लाइडिङको त्यहाँ चाहिँ मैले भ्लग गर्नु पाइनँ है, किनभने त्यहाँ चाहिँ अलिकति गाडीहरू बेसी हुनाले गर्दा है।
क्यामेरा ननिकाले है, सिधा आएँ म अनि सिधै पार्किङबाट भ्लग गर्दैछु है। अब यसो माथितिर के कतिको भिडभाड छ है, म तपाईँहरूलाई त्यो पनि देखाउने छु, हेर्दै गर्नुहोस् है। यहाँ माथि I love Kalimpong हेर्नुहोस् कति राम्रो देख्छ, हेर्नुहोस् त यो साइड तर पनि भ्यू राम्रो छ है। ए पुष्प, लु सञ्जीव दाजुमा आइपुग्नु भयो। गुड मर्निङ दा। ल अहिले चाहिँ म लजदेखिको अगाडि आइपुगेँ है। एकदमै खाली रहेछ है, दोकानमा अलिअलि रहेछ टुरिस्ट। अनि यता चाहिँ एकदमै खाली छ हेर्नुहोस्। यहाँबाट फेरि कारे कारे भन्दैछ, अघि आइपुगेर आमा
अघि आइपुगेर यहाँ घाम सेक्दैछु, घोडाल पनि घाम सेकाउँदैछु। उता देख
घाम सेक्दैछु होइन, सेकाउँदैछु घाममा भन्न।
घोडाल पनि
ए गुड मर्निङ भयो कि afternoon भयो?
morning मर्निङ मर्निङ हुनु आँट्यो भाउजू।
बोनी चाहिँ के अन्त यहाँ भन्न, बोनी चाहिँ भएको भएन हुन्छ नि त।
बोनी सोनी केही भएको छैन, अब हुन्छ होला।
अब हुन्छ, अब पुष्पा आयो नि त होइन। ननिदा नछ्या। ल यता हेर्नु, अन्त के छ आजको दिनको भन्नु के छ तँलाई?
के चाहिँ हेर्नु त तँलाई आज केही पनि छैन, खाली छ, खाली छ आज दिन। अब ग्यारेन्टी छैन यसको,
ग्यारेन्टी छैन, दिन खाली होइन हौ, मान्छे पो छैन त।
त्यही त ग्यारेन्टी छैन।
ल यस्तै छ है। ए पुष्पा पनि आएर खान थालिहाल्यो। अनि यहाँ पर पवनलाई चाहिँ जिनहरू खोलेर एकदम सुकाइरहेको रहेछ है। हेरे ऊ पर अनि यो तोसकहरू पनि सुकाने अन्त, ए घोडा मात्रै सुकाएको।
तोसक सुकिरहेको छ अलरेडी।
ल अब म पनि पुष्पाको जिनहरू खोलिदिन्छु है। अनि हेर्दै गर्नुहोस् होला है। अब एकछिनमा कतिको भिडभाड हुनेछ है, म देखाउने छु, हेर्दै गर्नुहोस् है। ल पुष्पा चाहिँ साथीभाइ अहिले आएर चाहिँ लडीबडी पनि खेल्न थाल्यो। यहाँ पर पवन पनि पुष्पा लडेको देखेर लडीबडी गर्दैछ है। यसको चाहिँ मैले लगामहरू केही लगाइदिएको छुइनँ, अहिले खाली छ, अब चाहिँ लगाइदिन्छु। ए एकदम खाली छ। अब चाहिँ म जिन पनि लगाइदिइहाल्ने हो है। यसको एकदमै खाली छ। नयाँ नयाँ बेल्ट बनाएर ल्याइदिएको छु मैले यसको है, नयाँ बेल्ट। दादा क्यामेरा पक्री, अब नयाँ बेल्ट लगाइदिने हो। ओइ यो चाहिँ नयाँ बेल्ट हो, लिन यता आइज न एकछिन। यो चाहिँ बेसी पुरानो चाहिँ चुटेर चुटेर अहिले नयाँ बनाएर ल्याएको छु है। यहाँ पर प्याराग्लाइडिङको अफिसको अनुप दाजुले बनाएको। सिधा देखेन क्यामेरा।
सिधै छ त।
यो चाहिँ अब लगाइदिने। यसको नयाँ आयो है, नयाँ पुष्पाको नयाँ चिज आयो होइन काले, के भन्छस्? यहाँ देख त काले, आम्माम लु हेर्नुहोस् है साथीभाइ, एकदमै फिटिङ बनाइदिनु पर्छ दाजुले चाहिँ, एकदमै दाजुलाई धन्यवाद है। ए यो चाहिँ एकदमै हाम्रो यहाँनिर लोकल हाम्रै दाजुले बनाउनुहुन्छ है, अनुप दाजुले। यसरी पक्रिनु हो क्यामेरा, हाम्रै यहाँ दाजुले बनाउनुहुन्छ है। तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नु सक्नुहुन्छ है। एकदमै यस्तो यो चाहिँ एकदम खप्छ, हामीले बजारतिर किनेको चाहिँ खालि एक महिना मात्रै खप्छ, छालाको हुन्छ तर खप्दै खप्दैन, ब्ल्याङ ब्ल्याङ चुटिन्छ। यो चाहिँ हाम्रो यहीँनिर दाजुले बेल्टले बनाएको है, मजाको बनाएछ, एकदमै फिटिङ बनाएको रहेछ है। दाजुलाई पनि धेरै धेरै धन्यवाद है। यो चाहिँ अब तपाईँको चार्ज पनि एकदमै कम्ती छ यो बनाएको, तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ है।
हेर्नुहोस् है, अब यो बाहिरबाट चाहिँ यसको लगाम लाग्छ, अब यो लाग्छ हेर्नुहोस् है।
इसको एक राउंड कितना लेता भाई?
150 सर।
एक ग्राउंड का एक राउंड ना?
नहीं नहीं, ये लॉज के पीछे से सर,
लॉज के पीछे से कहाँ तक?
यहाँ से स्टार्ट करके घूम कर आपको ये और वन राउंड लगाकर इधर ही आएगा सर।
हाँ, इधर ही आएगा।
जी सर। करना है तो बोलिए सर राइड। अब चाहिँ यस्तो यो लाग्छ हेर्नुहोस् है। खास चाहिँ घोडाको चाहिँ यसमै हुन्छ खेला है, टर्निङ काट्नु, ब्रेक लाग्नु सब यसमा यो लगाममा हुन्छ है। अनि रोक्नु सोक्नु सबै यसमै हुन्छ है। घोडा चलाउने चाहिँ खास चाहिँ यही चलाउनु पऱ्यो, खास चाहिँ मेन कुरो चाहिँ। यो अब यसरी मुखमा खपाइहाल्नुपर्छ है। गोरुहरूको पनि हुन्छ, गोरुहरूको चाहिँ नाकमा छेडेको हुन्छ, घोडाहरूको चाहिँ मुखमा लागेको हुन्छ है। लगाम लगाम भन्छ यसलाई है। अनि अब चाहिँ पुष्पाको म सिट लगाइदिनेछु। लु साथीभाइ, अहिले चाहिँ बोनी गरेँ मैले। अनि बोनी चाहिँ यहाँ हाम्रो लोकलबाट हुँदैछ बोनी। आज टुरिस्टहरू चाहिँ त्यति छैन।
लोकल टुरिस्टहरू है।
हजुर, हाम्रो लोकल टुरिस्टबाट चाहिँ बोनी हुँदैछ है, हेर्नुहोस् है।
सुकुमारी घोडा भन्न छिटो त्यो गर्ने दुईटा त्यो उयो देखा न।
लु नानीले मजाले इन्जोय गर्दैछ है।
अँ आपा आउँदैछ, आपा आउँदैछ, उ यहाँ हेर त।
के भयो के भयो, यहाँ हेर्नु नि हौ अन्त, मजा आउँदैछ।
अहिले अहिले
मै बस्नु नि, केही हुँदैन हौ। ल फर्स्ट टाइम चढेको होला नि त अहिले।
होइन चढेको
ए गुटुक घोडा गुटुक, गुटुक घोडा गुटुक, गुटुक घोडा गुटुक।
ऊ यहाँ चल्नु हुँदैन है, झर्छ कोही नानी, हल्लिनु हुँदैन।
ल यहाँ हाम्रो दिदीले है बोनी गरिदिनु भयो, दिदीलाई धेरै धेरै धन्यवाद।
अनलाइन हुन्छ भाइ,
दिदी कस्तो लाग्यो राइडिङ?
अनलाइन राम्रो लाग्यो।
मजा आयो है। कहाँबाट आउनुभयो?
15 माइल
ए टाढाको होइन रहेछ हाम्रो दिदी, 15 माइलको।
टाढोको हो नि हामी। अन्त भाइ दिनु नि।
हुन्छ हुन्छ दिदी, हुन्छ। ल धेरै धेरै धन्यवाद है दिदी। लु अहिले चाहिँ है अलिअलि टुरिस्टहरू आउनु थाल्यो है। यो दोकान चाहिँ यहाँ जिते दाजुको दोकान चाहिँ भिडभाड छ है। यतातिर पनि टुरिस्टहरू छ है, यहाँ माथितिर पनि पुरा गएको छ टुरिस्टहरू। अनि हर्स राइडिङ चाहिँ मैले बोनी गरेँ है। अब फेरि सेकेन्ड राइड खोज्नुपर्ने बेला भयो है। आया आया आया, horse riding, horse riding, horse riding sir, horse riding. लु ice cream, horse riding, horse riding, horse riding sir, आइए। Horse riding, horse riding. जी सर, 150 भाइ, 1 पर्सन, 2 पर्सन त फेरि घोडै नहीं लेगा ना।
कितना? एक पर्सन का? हाँ, 150, 150।
करना है भाइ, करना है भाइ, करो भाइ। हर्स राइडिङ एक्सपिरियन्स लेकर जाऊ भाइ आज। Horse riding, horse riding, horse riding. लु कराउँदै पनि गर्नुपर्छ है, यसो टुरिस्टहरू खोज्नुपर्छ। Horse riding, horse riding, horse riding. हेर्नुहोस् है वेदर चाहिँ दामी नै छ है, हेर्नुहोस् है मजाको क्लियर, एकदम क्लियर देखिरहेको छ है। हर्स राइडिङ मेरो लागि के किनिदिएको भाइ? मेरो लागि देखा त, देखा त।
दुईजनाको लागि,
आम्बो मिरिन्डा चाहिँ मेरो लागि कि तेरै लागि हो?
दुईजनाको लागि हो, दुईजना सबैजना खानु हुन्छ।
ए पवन यहाँ घाँस खाइरहेको छु है। मिरिन्डा खान बोलाउँदैछ फेरि, अब मिरिन्डा नखाइ भएन।
लैजा भाइ,
अब अलिअलि मार्गी त लागिरहेको छ कि, र पनि अब चिसोले चिसै काट्छ भनेको चाहिँ हो कि होइन रहेछ। अब खानु चाहिँ पऱ्यो, अब फेरि चिसोले चाहिँ चिसै काट्छ भन्छ है, खानु पऱ्यो। खोल्न अन्त बेला बेला यसले पनि यस्तो मिरिन्डाहरू कोको कोलाहरू के के खुवाउँछ हौ माथि।
ला तुई खा पहिला, ला
यी पहिला मलाई देख्छ यसले।
छ पुरा कसो लाग्यो तिमीले?
आमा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  दाँत निस्किला जस्तो भयो त। ए फ्रिजको हो क्या हौ?
फ्रिजकै हो ती, त्यहाँदेखि नै पानी छोडेको किन? यो पानी छोडेको चाहिँ फ्रिजको हो गाइस।
यी बेसी खाइनँ मैले। आमामामामामा खोइ अनुहार बिगार्दैन यस्तो अन्त, कि क्यामेरा देखेर अनुहार नबिगारेको?
म त गरममा बस्ने मान्छे, मलाई केही पनि हुँदैन गाइस, त्यही भएर म अनुहार बिगाडेन।
ऊ पर चाहिँ एकदमै भिडभाड छ यो दोकानहरू चाहिँ है। हाम्रो चाहिँ पुष्पाले चाहिँ बोनी गरे, अब पवनले बोनी गर्नु छ है। अनि यतातिर चाहिँ खाली छ।
यहाँ पर चाहिँ है दोकानहरू चाहिँ एकदमै भिड छ, यहाँ माथि डाँडाहरू भिड छ है। ल हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्। म फेरि अब तपाईँहरूलाई दिनभरको कस्तो हुनेछ है, कतिको भिडभाड हुनेछ म तपाईँहरूलाई देखाउँदै जानेछु है, हेर्दै गर्नु।
150 ml free दिँदैछ बोकाल को को गर्छ?
ल साथीभाइ अहिले चाहिँ 4:15 भयो है। अनि पुष्पा यहाँ घाँस खाइरहेको छ, अनि पवन यहाँ घाँस खाइरहेको छ है। टुरिस्टहरू पनि आज चाहिँ एकदमै कम्ती मात्रामा थियो है। अनि मैले दिउँसोतिर यसो भ्लग गरिनँ है, भ्लग गर्नु पाइनँ पनि गरिनँ पनि है। अनि यतातिर चाहिँ घाम लागिरहेको छ कि, तर एकदमै जाडो छ है आज। भाइ जाडो कतिको छ आज भनिदेऊ त। भाइ त टोपी लाएर बसिरहेको छ, चिसो हावा चल्दैछ कि चलेको छैन भाइ भनिदेऊ त।
एकदम जाडो छ।
यसो गरेको हेत्तेरिका।
छिन शान्तिको लागि आयो, क्यामेरा बोकेर अशान्ति पार्नु आइहाल्यो फेरि।
ए मैले अशान्ति पारेको छु।
चिङचाङ भनेर जिङजाङ अशान्ति त ठिकै छ के हो
अशान्ति पार्यो अरे,
अब चाहिँ हामी पनि घर हिँड्ने बेला भयो नि त भाइ, यसो भाइसँग
शान्ति, खालि अशान्ति पार्नु मात्र।
होइन ल।
यसो भेटेर चाहिँ जाउँ भनेर है।
नजोते यो जोत्दै रहेछ गाइस, जोत्दै रहेछ यसले
तिमी त घर पुग्दैनौ,
अब घर गएको है म चाहिँ।
चाहिँ
तिमी घर पुग्दैन, तिमी 7 बजी घर पुग्छौ।
अनि
अहिले कति बज्यो?
कति बजी
तिमी 7 बजीतिर घर पुग्छौ। अहिले त पुग्ने होइन तिमी घर।
म कहीँ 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 नगए आज सिधै घर जाने हो है।
हो, तिमी कहाँ कहाँ जान्छौ?
आमामामा लु हेर्नुहोस्, वेदर चाहिँ दामी नै छ है, तर जाडो चाहिँ भयङ्करै जाडो छ आज चाहिँ।
होइन आजकल घरै
आज निकै जाडो लाग्यो है, अनि आज निकै जाडो बढेको जस्तो लाग्यो। अनि
क्यारम बोर्ड खेल्दैनस् त आजकल भने
हजुर हजुर भाइ के भन्नुभयो तपाईँले?
त्यही हो, क्यारम बोर्ड खेल्दैनस् भने।
लु साथीभाइ आजको भ्लग चाहिँ मेरो यहीँसम्म हो है। के कस्तो भयो है तपाईँले यसो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि भोलि म भोलिको नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस् होला है।
मिनी।